नेपालको विडम्बना हो। नेपालमा टेन्डर हुन त्यतिकै टाइम लाग्ने, बजेट हाल्न त्यतिकै टाइम लाग्ने, बनाउन त्यतिकै टाइम लाग्ने। यो त एउटा उदाहरण मात्रै हो। काठमाडौँको मुटुमै यस्तो छ भने देशको कुना कन्दारामा अथवा देशका विकट विकट स्थानमा भएका एउटा योजनाको के हाल होला, के स्थिति होला भन्ने त्यो सहजै अनुमान गर्न सक्छौँ हामी। यो चाँडो हुनुपर्थ्यो, चाँडो बन्नु पर्थ्यो, यो भएन, यो दुःखद कुरा हो। काठमाडौँको मातहत भएको पनि हुनाले चाहिँ अहिले हाम्रो नयाँ यहाँ जल्दा बल्दा युवा मेयर साहब हुँदाखेरि उहाँहरूले पनि यसको त्यति कोअर्डिनेसन गर्न नसक्नु भएको हो कि जस्तो लाग्छ। सिस्टमको कमजोरी हो कि हामीले ठुला गफ गरेर धेरै भाषण गरेर मात्रै देश बन्छ जस्तो मलाई लाग्दैन। सिस्टम एउटा नीतिगत सिस्टमको चाहिँ नीतिगत नियमको चाहिँ आवश्यकता छ। यसमा पनि हेर्नुहोस् त, यो काठमाडौँको मुटु, यहाँ त बस पार्क थियो पहिला होइन, धेरै गाडीहरू यहाँ पार्किङ गर्थे, पूर्व जाने गाडीहरू। अहिले तपाईँको धेरै असुविधा भएको छ, यति राज्यको लगानी छ। यो विडम्बना हो, यो दुःखद कुरा हो।
एउटा काठमाडौँ राजधानीको एउटा मेन मुटु भनेको ठाउँ होइन, यस्तो ठाउँमा चाहिँ 5 वर्षको समयावधिभित्र निर्माण गरिसक्नुपर्ने भनेर थालनी गरेको काठमाडौं भ्यू टावर आज चाहिँ अलपत्रमा परिरहेको छ। यो सरकार अन्धो या चाहिँ सरकारको नियत ठिक हो या गलत हो, यसले चाहिँ कहाँ हेरिरहेको छ, यस्ता थुप्रै ठाउँमा छन्। यो एउटा झलझली देखेको उदाहरण मात्रै हो होइन। त्यसो भए हुनाले उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ कि हामी सबै आम नागरिकले यस्ता निर्माणाधीन अवस्थामा रहेका कार्यहरू छिटोभन्दा छिटो छिटो तरिकाले चाहिँ सम्पन्न हुन्, नत्र भने यस्तै खालका त्रुटिहरू गर्दै जाने अनि जनतालाई भरम छर्दै जाने खालको परिस्थिति सिर्जना भयो भने सायद जनताले आगामी दिनमा चाहिँ ठुल्ठुलो हेरेर नबस्लान् भन्ने मेरो भनाइ हो।
सबै कमिसनको खेल हो। यो पहिल्यैदेखि चलिआएको, अहिलेको सरकारले चलाउने नै कमिसनको खेल हो। अब एकचोटिको बजेट आधी काम गरेर छोड्ने, त्यस बजेट पछि फेरि अर्को नयाँ बजेट थप गर्न लाउने अनि कमिसन खाने, त्यही चाहिँ त्यसको त्यही चलेको हुँदाखेरि यस्तो भएको।
राज्यको अलिकति कमजोरी होला। अब यो जुन किसिमको कुनै पनि योजनाहरू समयमा चाहिँ यो मात्रै होइन, कुनै पनि योजनाहरू राज्यले अहिलेसम्म समयमा पुरा गरेको रेकर्ड छैन। त्यहीभित्र यो भ्यू टावर पनि पर्न गयो भन्ने लाग्छ मलाई।
राजनीतिक स्थिरता पनि छैन नेपालमा होइन, त्यो कारणले पनि हो। अनि अब सबै ठाउँमा त्यस्तै छ, भ्रष्टाचारी छ होइन, म्याद थपिँदैछ, कुनै पनि कामहरू बन्दै छैन। नत्र अहिले त नेपाल कति अगाडि पुग्नुपर्ने हो।